सर्वप्रथम त म क्षमा चाहन्छु, दार्जिलिङ यो सिजनले गर्दा होला आज ट्राफिक बेसी नै थियो र म अलिक ढिलो भएँ। सर्वप्रथम त यस पवित्र स्थलमा यसरी अतिथिको रूपमा आउनु पाउनु मेरा लागि भाग्यको कुरा हो। म साहित्यको कुनै पण्डित त होइन, तर भए तापनि मेरो जातिप्रति मेरो माया र साहित्य र भाषाप्रति मेरो माया र निष्ठामा केही पनि कमी तपाईहरूले कहिल्यै पनि पाउनुहुने छैन। यो पवित्र मन्दिर अघि सम्भाषणमा पनि उहाँले राख्नुभयो, हाम्रा त्रिनेत्र अथक प्रयासले यो बनिएको यो पवित्र मन्दिर सुदापा भनेर हामीहरू सबै जान्ने गर्छौँ। सूर्य विक्रमज्यू, धरणीधर शर्माज्यू, डाक्टर पारसमणि प्रधानज्यूको अथक प्रयासले आज यो मन्दिर एउटा सम्पूर्ण नेपाली भाषी र विशेष गरेर 1.5 करोड जति पनि हामीहरू गोर्खा जाति भारत देशमा बसोबास गर्नेछौँ, हाम्रोका लागि एउटा मुकुट, एउटा चिनारी जस्तो भएर यो एउटा मन्दिर पवित्र रूपमा उभिरहेको छ। र म यस संस्थाका वर्तमानका अध्यक्ष आदरणीय डाक्टर सीके राईज्यू र सँगसँगै आजका हामीहरूका यस कार्यक्रमका विशेष अतिथि डाक्टर शङ्कर देव ढकालज्यू, हरि विष्टज्यू, आदरणीय गोपीचन्द प्रधानज्यू, परम आदरणीय गङ्गामाया थापाज्यू, परम आदरणीय डाक्टर जीवनज्यू, सचिन राईज्यू, प्रेम प्रधानज्यू र एकचोटि फेरि पनि सम्पूर्ण जातिप्रेमी, सम्पूर्ण साहित्य प्रेमी र सम्पूर्ण भाषा प्रेमी सबैलाई एकमुष्टमा म नमस्कार गर्न चाहन्छु। र नेपाली साहित्य सम्मेलन लगभग 100 साल शताब्दी वर्ष नाग्न आँटेको छ। आज 98 सालको स्थापना दिवसको यस कार्यक्रममा हामीहरू सबै भेला भएका छौँ। धेरै व्यक्तिहरूको ठुलो ठुलो योगदान यो संस्थालाई खडा गर्नमा छ र त्यति मात्रै नभएर दार्जिलिङ विशेष गरेर हेर्नु भने हामीहरू सबै गोर्खा जातिका लागि मुकुट जस्तो भएर आजसम्म हामीहरूलाई एक मुष्टमा जोडेर राख्ने काम दार्जिलिङ र दार्जिलिङका साहित्यकारले गरिरहेका छन्। यस्तो पवित्र स्थल जहाँ पादरी गङ्गा प्रसादज्यू, इन्द्रबहादुर राईज्यू, शिवकुमार राईज्यू, रूपनारायण सिंहज्यू, पारिजात विष्णुकुमारी वाइबाज्यू अनि अगमसिंह गिरीज्यू जस्ता महान व्यक्ति विभूतिको यो गाउँ आफ्नो थलो वा यस्ता महान साहित्यकार भनौँ, रचनाकार भनौँ, आज सम्पूर्ण हाम्रो गोर्खा जाति आफैलाई भाग्यमानी हामीहरू ठान्छौँ कि यस्ता पुर्खाका हामीहरू पनि सन्तान हौँ भनेर। यो साहित्य, नेपाली साहित्य सम्मेलनले हाम्रो भाषालाई पनि जोगाएको छ, हाम्रो साहित्यलाई पनि जोगाएको छ, हाम्रो संस्कृति र परम्परालाई पनि जोगाएको छ। र खालि यो एउटा साहित्य मात्र होइन, वास्तवमा हेर्नु भने मैले अघि भने जस्तै यो गोर्खा जातिका लागि अहिलेसम्म एउटा चिनारी भएर उभिरहेको छ। र हाम्रो भाषा र साहित्य हेर्नुहोस्, म हिजो अस्ति देहरादुन पनि गएँ, धर्मशाला हिमाचलमा पनि गएँ, हामीहरू सबैको कमन आइडेन्टिटी चाहिँ के रहेछ भन्दा यही भाषा रहेछ। तपाईँ र मैले बोले जस्तै अरू त केही त मिल्दैन, कसैको नाक सानो छ, कसैको ठुलो छ, कसैको कान अर्कै प्रकारको छ, तर यही भाषाले गर्दा आज सम्पूर्ण 1.5 करोड गोर्खा हामीहरू एक भएर बाँचेका छौँ। भन्न त गर्छौँ हामीहरूको नसामा बग्ने रगत पनि एउटै हो भनेर, त्यो रगतको कलर त धेरै जातिको पनि एउटै हुन सक्छ, तर तपाईँ र हामीहरूका लागि एउटा कमन आइडेन्टिटी भनेको यही नेपाली भाषा, यही गोर्खा भाषा र यही हाम्रो साहित्य मात्रै हो। र यस्ता हाम्रो चिनारी बोक्ने संस्थाका महान व्यक्तिहरूलाई म फेरि पनि एकचोटि नमन गर्न चाहन्छु। मैले अघि भने जस्तै म कुनै साहित्यको पण्डित त होइन, तर मेरो भाषालाई, मेरो जातिलाई, मेरो साहित्यलाई म पनि तपाईँहरू जत्तिकै माया गर्छु र आउँदो दिनमा परेका बेलामा म हमेसा तपाईँहरूका साथमा उभिएको हुन्छु। तपाईँहरू विश्वास राख्नुहोस्। पहिला पनि 1-2 साल अगाडि सायद मैले संस्थाका अध्यक्षहरू आउँदाखेरि मैले भनेको थिएँ, म सांसदको कोषबाट म 10 लाख रुपियाँ सहयोग राशिका रूपमा दिन्छु भनेर। अहिले उहाँले भन्नुहुँदै थियो काम अझै हामीले बढाएका छौँ भनेर। मैले आज यो पनि घोषणा गर्दैछु, मेरो सांसद निधिबाट भए तापनि व्यक्तिगत रूपले भए पनि म 25 लाख रुपियाँ यो संस्थाका लागि एउटा सहयोगका रूपमा, हुन त यो सबै मसँग भएको केही पनि मेरो होइन, यो सबै मेरा जातिका लागि हो। राजनीतिमा आउनु मेरो कुनै पेसा पनि होइन, हेर्नुहोस् मलाई खाँचो पनि थिएन, तर मैले आवश्यकता चाहिँ म देख्दैछु। हुन त हो राजनीतिमा कुनै पोलिटिकल पार्टीको लेभल लाग्दाखेरि धेरै ठाउँमा गाह्रो पनि हुन्छ, किनभने हामीहरूको राजनीतिको चरित्र अहिलेसम्म त्यस्तै भइरहेको छ। त्यो पास्टको चरित्रले गर्दा धेरै ठाउँमा राजनीतिबाट म जुडेको व्यक्ति हो भन्न पनि बेला बेला सरम लागेर आउँछ हेर्नुहोस्। तर भए पनि यो राजनीति मैले मेरा लागि व्यक्तिगत स्वार्थका लागि गरेको होइन। यो राजनीति मैले मेरा जातिका लागि गरेको हो, मेरा भाषाका लागि गरेको हो, मेरा साहित्यका लागि गरेको हो, गोर्खा जातिको चिनारीका लागि गरेको हो। समय लाग्दैछ, त्यो पनि कुरा म बुझ्छु, अझै लाग्न पनि सक्छ, तर जति पनि गोर्खा जातिले यस देशमा दुःख पाएका छन्, विश्वास राख्नुहोस्, आउँदो दिनमा यो दुःख हाम्रो भावी पिँढीले भोग्नु पर्दैन। मलाई थाहा छैन कसले गर्छ, केन्द्रले गर्छ कि राज्यले गर्छ, तर गोर्खा जातिले चाहेको सपना पुरा भएको हुनुपर्छ। त्यसका लागि म अथक प्रयास पनि गरिरहेको छु। मलाई कसैको बाउको पनि केही डर छैन, मलाई 24मा टिकट दिन्छ दिँदैन भने पनि मलाई त्यसको केही आवश्यकता पनि म देख्दिनँ पनि, ठान्दिनँ पनि। तर यति नै होस्, धेरै दुःख देखे, धेरै मर्म परेको मैले बुझेँ। दार्जिलिङ होस्, तराई होस्, डुवर्स होस्, देहरादुन होस्, हिमाचल होस्, मणिपुर होस्, नर्थ इस्टको कुनै कुना काप्चा होस्, हामीहरूलाई त आवश्यकता पर्दा खालि युज मात्रै गरे। अहिले पोलिटिकली हामीहरू सायद त्यो बढी सङ्ख्या नहुँदाखेरि आज हामीहरू छुट्टेर अलग्गै माइनोरिटी पनि के भन्नु बरु त्यसले त बेसी सुविधा पाउँदैछ, तर गोर्खा जातिले पाएको छैन, यो सत्य हो। तर यो देश भारत र भारत देशको संविधानले तपाईलाई मलाई सम्पूर्णलाई बराबर अधिकार दिएको छ र त्यसको प्रयोग हामीले सम्पूर्णले गर्नुपर्छ। साहित्यकार भएर खालि किताब लेखेर बस्दा मात्रै पनि जाति र समाजको उद्धार हुँदैन।
हामीले यो कुरा सम्पूर्णले सोच्नुपर्छ। आज हामीहरू ठुलो ठुलो सम्मेलन गरौँला, कार्यक्रम र बौद्धिक गरौँला, कविता पनि सुनौला, गान पनि गाउँला, डान्स गाना राम्रो पऱ्यो त्यसमा नाच्ने पनि काम गरौँला, तर हेर्नुहोस् भविष्य अँध्यारो छ। राजनीतिबाट पार्लियामेन्टबाट के गर्नुपर्छ म गर्छु, छाती ठोकेर भन्दैछु म। भारत सरकारदेखि हुन्छ, बङ्गाल सरकारदेखि हुन्छ, म कुनै सरकारको अहिले नाम त लिँदिनँ, तर हुने ठाउँ मलाई पनि थाहा छ। त्यही ठाउँबाट गोर्खा जातिको उद्धार गर्ने राजनीतिक रूपले र संवैधानिक रूपले त्यो त म गर्छु, तर अरू काम हामीले पनि गर्नुपर्छ। खालि गाली दिएर मात्रै पनि हुँदैन। साहित्यकार र इन्टेलेक्चुअल लोभी खालि चुप लागेर लेखेर मात्रै लेख लेखेर फेसबुकमा गर्दा पनि हुँदैन। बढ्नुपर्छ। अगर समाजमा कलङ्क लाग्दैछ, समाज पछाडि जाँदैछ, समाजलाई दुःख छ भने त्यो समाजका सम्पूर्ण व्यक्तिहरू राजनीति सोचेर पछि बस्नु हुँदैन, अगाडि निस्केको हुनुपर्छ, समाजलाई बचाएको हुनुपर्छ। अनि मात्रै तपाईँ मरेर माथि जाँदा सबैले याद गर्नेछन्। मलाई दुःख लाग्छ, म देहरादुन गएँ, हिमाचल गएँ, अब यसरी नै नेपाली साहित्य सम्मेलन भनेका नाम छन् तर नेपाली नै बोल्न जान्दैन। अब जुन कमन आइडेन्टिटी छ, जुन भाषाले गर्दा तपाईँ र हामीहरू 1.5 करोड भन्छौँ, भोलि खोज्दाखेरि हेर्नुहोस् 10 लाख पनि भेटिँदैन। त बोल्नै त जान्दैन त कहाँबाट खोज्नु, को हो को? अब यो भाषा चाहिँ कसरी जोगाउने हामीहरूले? अब बोल्नै जानिँदैन भने तपाईँले लेखेको साहित्य चाहिँ कहाँबाट पढ्नु, त्यो पनि काम लागेन। त्यही भएर म सम्पूर्ण सबै सङ्घ संस्थाहरूलाई, विशेष गरेर मैले उहाँ दाजुलाई पनि अघि भने, म 25 लाख त दिँदैछु, तर म मान्छे बिजनेसबाट पनि जोडेको मान्छे, फ्रीमा त म केही पनि दिन्न। फ्रीमा दियो भने त हेर्नुहोस् कसैले मन, फ्रीको त फेरि भेल्यु पनि हुँदैन रहेछ। अलि महँगो गोजीबाट केही दिनु पर्दा मात्रै त्यसको मात्रै दाम हुन्छ, त्यसको मात्रै सम्मान हुँदो रहेछ। मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ, देहरादुनतिर हिमाचलतिर हामीहरूका आफन्त भाइहरूलाई बहिनीहरूलाई नेपाली पढाउनुपर्छ। नर्थ इस्टमा बसोबास गर्ने हाम्रा आफन्तहरूलाई नेपाली पढाउनुपर्छ। अरू बिर्सिनुहोस्, मैले अघि नै भने गोर्खाल्यान्ड चाहिएको सबैलाई हो। रगतमा एक थोपो खुन बाँचिन्जेल त्यसका लागि म प्रयास गर्छु। नाम के हुन्छ त्यतातिर नजानु, तर गोर्खाले सोचेको र देखेको सपना झनै झनै त्यत्तिकै तपाईँहरू पाउनुहुन्छ, विश्वास राख्नुहोस्। अरू 11 जाति सानसाना कुरा भनेका ती हुँदै गर्छन्, ती सबै हुन्छन्। तर मैले विशेष जोड दिन चाहेको चाहिँ हामीहरू 1.5 करोड छौँ, यसलाई जोगाएर राख्नुपर्छ। भोलि घर थलो चाहियो भन्छौँ हामीहरू, माटो चाहियो भन्छौँ हामीहरू, अब सबै पाइला लिएर त्यो दिनु कसलाई? कि अर्कैलाई बेचिदिनु, कि लिजमा दिनु, चिया बगान लिजमा दिएस् त? आफ्नो मान्छे त चाहियो नि त। अब आफ्नो मान्छे चाहियो भने त्यो मान्छेलाई जोगाउने चाहिँ यो हाम्रो नेपाली र गोर्खा भाषा मात्रै हो। यो भाषालाई बचाउनका लागि मैले हिमाचलमा हेरेँ, तपाईँहरू पनि नेपाली मजाले बोल्न सिक्नु, केटाकेटीलाई सिकाउनु, टिचरै छैनन्, शिक्षकको अभाव छ। मैले दाजुलाई त्यही भने, यहाँ जति पनि अब त्यो पनि एउटा कला हो, भाषा पढाउने पनि सिधै ठाडो मैले बोलेको भाषाले त नेपाली पढाइँदैन होला, अलिक त्यसमा साहित्यको पनि मिश्रण हुनु पर्यो, अलिक बोली पनि मिठो हुनु पर्यो, अलिकति उहाँ दाजुले अघि सुनाए जस्तै प्रेमको कथा भए पनि अलिकति कथा र कहानी पनि त्यसमा हुनु पर्यो र सम्पूर्ण मिश्रण गरेर पढाउने त्यस्ता व्यक्तिहरू तपाईँहरू खोज्नुहोस्। म चाहन्छु यो डिजिटल युगका जग्गामा हामीहरू हिमाचलको धर्मशालामै गएर पढाउनुपर्छ भन्ने केही पनि छैन, देहरादुनमै बसेर पढाउनुपर्छ भन्ने केही पनि छैन। हिजो आज त अनलाइन क्लासले बिजनेस धन्दा सबै काम, हिजो आज त राजनीति पनि अनलाइन भइरहेछ।
जब पोलिटिकल पार्टीले राजनीति अनलाइन गरेर जितिरहेका छन् भने मलाई लाग्छ हामीहरू सबै मिलेर आफ्नो भाषा जोगाउनका लागि, आफ्नो मान्छेलाई बचाउनका लागि हामीले प्रयास गर्नुपर्छ र विशेष गरेर दार्जिलिङको योगदान चाहिँ त्यसमा सबैभन्दा बढी हुनुपर्छ। किन भन्दा गोर्खा जातिको मुकुट हो, किपट हो। अब त्यसको प्रमाण पनि त हामीले दिनु पर्यो। पुर्खाले दिए, वर्तमानका हामीहरू सबैले पनि दिनु पर्यो। म हामीहरूका एलायन्स पार्टीका साथीहरूलाई भन्छु, हेर साथी हो, जिम्मेदारी त तिमीहरूलाई त केही छैन, बीजेपीलाई गाली गर्दा भइहाल्छ, दिएन भन, चुप लाएर बसो। तर मलाई त त्यसो गर्न पनि म पाउँदिनँ। र त्योभन्दा पनि बढी चाहिँ मेरो जिम्मेदारी अझै बढी किन छ भने सायद म त्यति भाग्यमानी थिइनँ होला, यो दार्जिलिङको माटामा मैले जन्म लिन त पाइनँ। म मणिपुरमा जन्मेँ, तर मणिपुरमा जन्मे तापनि मेरो नसामा बग्ने खुन र रगत एउटै हो। तपाईँ र हामीहरू एउटै परिवार हो। तपाईँ र मैले बोल्ने भाषा पनि एउटै हो भन्ने प्रमाण पनि मैले त्यो दिनु छ। हेर्नुहोस्, म ऋणी छु दार्जिलिङको, दार्जिलिङका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैको म ऋणी छु। म कहाँ जन्मे, कहिले नदेखेको मान्छे, यत्रो विधि भोट दिएर तपाईँहरूले मलाई जिताउनु भयो, त्यही भएर पनि म त प्रुफ गर्नु छ। अनि गोर्खा जाति हो, मार्शल जाति हो, हार्न गोर्खा जातिले कहिले पनि जान्दैन। पोलिटिकली पनि हामीहरू मजबुत हुनुपर्छ। सामाजिक रूपले तपाईँहरूले काम गरिराख्नु भएको छ। आउँदो दिनमा भावी पिँढीका लागि आर्थिक रूपमा पनि हामीले मजबुती दिनुपर्छ। नभए मान्छेले किन्दै गर्छ, सामान किने जस्तो हाम्रा जातिलाई त किनी बसिरहेको छ अहिले पनि। र दुई चारजना हामीहरूका व्यक्तिहरूले गर्दा हामीहरू पनि बिकिरहेका छौँ। अब यो सम्पूर्णलाई हामीले समाप्त गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको ठुलो योगदान छ, यत्रो ठुलो सेवा तपाईँहरूले पुर्याइराख्नु भएको छ गोर्खा जातिका लागि। यो सबै कुरा म कुनै सांसद भएर बोलेको होइन, म तपाईँहरूकै आफन्त आफ्नै छोरो भएर मैले यो सबै कुराहरू राखेको। मलाई पनि दुःख लाग्छ यो सबै कुरो हेर्दाखेरि, तर निराशा आउनु दिनु हुँदैन। हेर्नुहोस्, तपाईँले ठान्नुभयो भने जे पनि ठान्नुहुन्छ त्यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामीहरू सम्पूर्णका भित्रमा भगवानले वास गर्छन्, मेरा भित्रमा पनि तपाईँका भित्रमा पनि भगवानले नै वास गर्छन्। तर हामीहरूले आफ्नो शक्ति, त्यसलाई शक्तिलाई हामीले पहिचान्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ। त्यो पोटेन्सियललाई अगर हामीहरू सोच्यौँ भने यो नकारात्मक नेगेटिभ कुराहरू हुँदै गर्छ, म साह्रै परवाह गर्दिनँ, गडाङ गुडुङ बढेर अगाडि चल भाइ भनेर हिँडिदिइहाल्छु। नेगेटिभतिर नजाउँ। हाम्रा पुर्खाहरूले हामीलाई जे होस् एउटा सम्मान दिएका छन्। यस्ता सौ सौ वर्षका धेरै सङ्घ संस्थाहरू आज देशभरिमै खडा भएका छन्, सेवा पुर्याउँदैछन् र यसलाई बचाउने र बचाउने भनेको चाहिँ खालि बचाएर म त्यतिकै राखिराख्ने मात्रै पनि होइन। यो ज्ञान भनेको, यो सेवा भनेको बाँड्दै गर्नुपर्छ। बाँड्दै जति बाँड्नुहुन्छ त्यति ठुलो हुन्छ। अब यो नलेज र ज्ञान चाहिँ भित्रै राख्यो भने के को बढ्छ, घट्दै जान्छ, बिर्सिँदै जान्छ, एक दुई दिन नेपाली बोल्नै बिर्सिन्छ। र म चाहन्छु यो संस्था खालि दार्जिलिङ यो भेगमा मात्रै होइन, तराई डुवर्स मात्रै होइन, सम्पूर्ण देशभरिमा फैलोस्। अनलाइन भएर हुन्छ कि डिजिटल हो, यत्रा महान व्यक्तित्वहरू हेर्नुहोस्, 8-9 जना एकैचोटि एउटै मञ्चमा बस्नुभएको छ। हामीहरूको ठुलो कर्तव्य छ दार्जिलिङप्रति 1.5 करोड गोर्खा जातिका सम्पूर्ण व्यक्तिहरूले एउटा ठुलो आस्था र आशा राखेका छन्। हेर्नुहोस्, यहाँ बन्द हुन्छ, भोकै मान्छे मणिपुरमा बस्छ। अब किन बस्छ मलाई थाहा छैन। त्यो माया त हो, अघि दाजुले प्रेम भनिहाल्नुभयो, त्यही मायाले गर्दा हामीहरू यहाँनिर हामीहरूकामा बन्द हुँदा, हामीहरूको क्षेत्रमा हडताल हुँदा मणिपुरको मान्छे एक छाक बसेर भए पनि हामीहरूका लागि बस्छ र हामीहरूको भूमिका सम्पूर्ण भारतभरिमै धेरै ठुलो छ जस्तो मलाई लाग्छ। फेरि एउटा तपाईँहरूलाई अन्तमा यही भन्न निवेदन गर्न चाहन्छु, भाषालाई जोगाउँ, भाषालाई अगाडि बढाउँ, साहित्यलाई अगाडि बढाउँ। मैले जे गर्नुपर्ने हो भन्नुहोस्। भारत सरकार पनि यत्र विभिन्न योजनाहरू छन्, तपाईँहरू कुनै दिन आउनुहोस्, बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ। हेर्नुहोस्, एक्लै गरे भन्दा पनि भारत सरकार साथमा भइदियो भने अझै हामीले यसलाई विस्तार तेज गतिका साथमा हामीहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अरू विश्वास राख्नुहोस्। अब यो कालो बादल छाट्दै जाने दिन गोर्खा जातिको पनि आएको छ जस्तो मलाई लाग्छ। अहिले हिजो आज जुन उथलपुथल चल्दैछ, यसलाई त म त यसो यो रमिता हेर्दा त अझै मजा पो आउँदैछ, भइ पो हाल्छ कि जस्तो छ। त्यही भएर विश्वास राख्नुहोस्। नहुन्जेल म राजनीति पनि छोड्दिनँ, मेरो जातिलाई पनि छोड्दिनँ। यति विश्वास तपाईँहरूलाई म दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भारत माता की जय।